दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। निजी भ्रमणका क्रममा नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह भुटान पुगेका छन्। 5 सदस्यीय टोली सहित पूर्व राजा शाह आज भुटान पुगेका हुन्। उनलाई राजधानी थिम्पूमा त्यहाँकी राजकुमारीले स्वागत गरेकी छिन्। राजतन्त्रात्मक मुलुक भुटानले नेपालका पूर्व राजालाई गरेको यो भव्य स्वागतको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। नेपालका पूर्व राजा शाहलाई विमानस्थलमा स्वागतका लागि रातो कार्पेट ओछ्याइएको थियो। पूर्व राजासँग पूर्व अधिकार कुमारी छोरी प्रेरणा र पूर्व शाहज्यादी भतिजी सीतासमा पनि छन्। पारिवारिक सदस्य राजु सिंह पनि भ्रमण दलमा छन्। उनीहरू भुटानको राष्ट्रिय ध्वजावाहक ड्रुक एयरलाइन्सबाट थिम्पू गएका हुन्। भ्रमणका अन्य कार्यक्रमहरूबारे विस्तृत जानकारी गराइएको छैन। भ्रमणबारे जानकारी गराउन केही दिन अघि एक सूचना सार्वजनिक भएको थियो, जसमा अन्य कुनै विवरण उल्लेख थिएन। यद्यपि पूर्व राजाको यो भ्रमण राजनीतिक नै भएको बताइन्छ। उनी भुटानी राजा जिग्मे खेसर नाग्मेले वाङचुककै निमन्त्रणामा गएको पनि दावी गरिएको छ। अहिले राजकुमारीले विमानस्थलमा स्वागत गर्नुले त्यसलाई थप पुष्टि गरेको छ। पूर्व राजाका स्वकीय सचिव सागर तिमसिना भ्रमणको तयारीका लागि केही दिन अघि नै भुटान पुगेका थिए। यो भ्रमणमा पूर्व युवरागी हिमानी पनि जाने तयारी रहेको थियो, तर अस्वस्थ भएकाले उनी जान सकेनन्। पूर्व राजाले भुटानी राजासँग भेटवार्ता गर्ने बुझिएको छ। अन्य उच्च पदस्थहरूसँग पनि भेट्नेछन्। भुटानमा भारतको मुद्रा चल्छ। यहाँको आन्तरिक राजनीतिमा भारतको राम्रै पकड रहेको मानिन्छ। पछिल्लो पटक भारतले विशेष गरी सत्तारूढ भाजपा र त्यहाँको हिन्दू अतिवादी संगठनले नेपालमा हिन्दू राज्य पुनर्बहालीका लागि जोड गरिरहेको पनि चर्चा छ। यसै सिलसिलामा नेपालमा राज संस्थाको पनि पुनर्बहालीका लागि भारत सहित विभिन्न शक्तिहरू लागिरहेको विश्लेषण गरिएको छ। 2077मा हरिद्वारमा ज्ञानेन्द्र शाहलाई नेपाल नरेश हिन्दू सम्राट लगायतको उपाधि सहित भारतले भव्य स्वागत गरेको थियो। यसै क्रममा भारतले सोझै पर्दामा नदेखिएर भुटान मार्फत पूर्व राजा ज्ञानेन्द्र शाहसँग केही रणनीति बनाउन लागेको जस्ता टिप्पणी पनि हुन थालेका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली, सत्तारूढ कांग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूले अहिलेको व्यवस्था उल्ट्याउन विभिन्न शक्तिहरू लागि परेको भन्दै त्यसो कदापि नहुने दावी समेत गर्दै आएका छन्। नेपालमा राप्रपाले राज संस्था सहितको हिन्दू राज्यको एजेन्डा छाडेको छैन। केही दिन अघि मात्रै रविन्द्र मिश्रले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि अहिलेको व्यवस्थाले देश अगाडि जान नसक्ने बताएको भन्दै सामाजिक सञ्जालमा तस्बिर सहित पोस्ट गरेका थिए, जसलाई पनि प्रचण्डको सचिवालयले सच्याएको थियो। प्रचण्ड स्वयंले भने यसबारेमा अहिलेसम्म कुनै प्रष्टीकरण दिएका छैनन्। नेपाल र भुटान बीच दैत्य सम्बन्ध छ, तर आवासीय दूतावास छैन। नेपाल र भुटानको सीधा दूरी बढीमा 4-5 घण्टाको होला। लगभग उस्तै भौगोलिक बनावट भएका दक्षिण एसियाका भूपरिवेष्टित मुलुक नेपाल र भुटान बीच शरणार्थी मामिला वर्षौंदेखि दुई देशको सम्बन्धमा चिसोपन ल्याउने विषयका रूपमा रहिआएको छ। तर विगत एक शताब्दीदेखि भुटान अविच्छिन्न राजतन्त्र रहिआएको छ भने नेपाल झण्डै 2.5 शताब्दी लामो शाहवंशीय राजतन्त्रबाट मुक्त भइसकेको छ। 80को दशकमा नेपाल र भुटानका राजतन्त्र बीचको सम्बन्ध अत्यन्तै सुमधुर थियो। सिक्किममा राजतन्त्रको पतनपछि त्यतिखेर नेपालको शाह वंशसँग भुटानी वाङचुक वंशले वैवाहिक सम्बन्ध समेत गाँस्ने इच्छा व्यक्त गरेको कतिपय जानकारहरूको भनाइ छ। नेपाल भुटान बीचको सम्बन्ध कुन स्तरमा थियो भन्ने खुलासा भुटानी राजा जिग्मे खेसर नामग्याल आफूले गरेका थिए। थिम्पूमा 2067 सालमा 16औं सार्क शिखर सम्मेलनमा भाग लिन गएका नेपालका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई उनले आफू नेपालमा जन्मिएको बताएका थिए। प्रोटोकल विपरीत प्रधानमन्त्री नेपालको वासस्थानमै पुगेका पाँचौं राजाले काठमाडौँको एक अस्पतालमा जन्मिएको बताएका थिए। उनी जन्मदा उनकी आमा रानी थिएनन्। उनका बुबा चौथा राजा जिग्मे सिंगे वाङचुकले उनी जन्मिएको 8 वर्षपछि मात्रै उनकी आमा छिरिङ योङदोन सहित उगेयन दर्जीका 4 छोरीलाई विवाह गरेका थिए। त्यतिखेर भारतसँग उसको सम्बन्ध त्यति सुमधुर नभएकाले राजाले आफ्नो उत्तराधिकारीलाई काठमाडौँको अस्पतालमा जन्माउने व्यवस्था मिलाइएको हुन सक्ने अनुमान छ। नेपाल भुटान सम्बन्धको आधार प्राचीन भए पनि दुई देशबीचको कूटनीतिक सम्बन्ध सन् 1983 को जुन महिनामा मात्र स्थापित भएको थियो। चौथो राजा वाङचुकले सन् 1987 मा नेपालको भ्रमण गरेका थिए भने त्यसको एक वर्षपछि अक्टोबर महिनामा स्वर्गीय राजा वीरेन्द्रले भुटानको औपचारिक भ्रमण गरेका थिए। तर त्यसयता अधिकांश द्विपक्षीय भ्रमणको केन्द्रमा शरणार्थी मामिला रहँदै आएको छ। भुटानले नेपाली भाषीलाई लखेटेपछि पुनर्स्थापनाका लागि नेपालले गरेको प्रयास असफल भएपछि यही मुद्दाका कारण द्विपक्षीय सम्बन्ध अझै सौहार्द बन्न सकेको छैन।